सङ्गतिमा आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई यो बिहानीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जयमसीह। हुन्छ, आज हामी यो समयलाई एकदम मध्यनजर गर्दै अगाडि बढ्नेछौँ र विशेष गरेर आज परमेश्वरले आज तपाईँ र मलाई हामीलाई यसरी सहायता गर्नुभयो अनि हरेक हाम्रो हिँडाइ बसाइ सुताइ काम गराइ सम्पूर्ण कुरामा सहायता गर्ने त परमेश्वर नै हुनुहुन्छ। त्यही भएर आज तपाईँ र मलाई, तपाईँ र हामीलाई यसरी सहायता गर्नुभएको छ अनि हामीलाई सृष्टि गर्नुहुने अनि परमेश्वरलाई अति नै धन्यवाद दिनुपर्छ है त। हुन्छ, त्यसै गरेर आज हामी ढिलो नगरिकन आजको विषयवस्तुतिर हामी जानेछौँ र विशेष गरेर आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन पुरानो नियमबाट प्रस्थानको पुस्तकबाट हेर्न गइरहेको छु। र आज हामीले आजको विषयवस्तु हुनेछ निस्तार चाड र छाप्रोबासको चाड। सबै कुरा त म बताउन नसकुला, तर थोरै भए पनि केही कुराहरू है मैले बुझेँ पाएको आश चाहिँ म तपाईँहरूको बिचमा बताउन चाहन्छु। आज हामीले निस्तार चाडको बारेमा, छाप्राबासको चाडको बारेमा धेरै मण्डलीमा अनि विश्वासीहरूको जीवनमा चाहिँ एकदम नै फर्किरहेको अवस्थाहरू छ। किन भन्दाखेरि आज कति ठाउँमा चाहिँ के भन्छ भन्दाखेरि निस्तार चाड मानेर मात्रै स्वर्ग जान्छौँ। कोही मण्डलीहरूले चाहिँ छाप्रोबासको चाड मानेर मात्रै हामी स्वर्ग जान सक्छौँ। यस्तो कुराले गर्दाखेरि अनि कति मण्डली मैले सोधेँ, तपाईँले निस्तार चाड मान्नुहुन्छ तपाईँहरू भनेर भन्दो रहेछ। अनि कतिले चाहिँ छाप्राको बासको चाड तपाईँहरू मान्नुहुन्छ? अह, ए त्यसो भए हामी स्वर्ग गइँदैन त। जब हामी निस्तार चाड मान्ने गर्छौँ, जब हामी छात्रावासको चाड, हामीले एउटा छाप्रोबासको चाडहरू मान्ने गर्छौँ, अनि तब मात्रै हामी स्वर्ग जान सक्छौँ भनेर चाहिँ कति मण्डलीहरू विश्वासीहरूले यस्तो कुराहरू पनि गर्ने गर्दो रहेछ, मैले भेटाएको छु। हो, त्यही भएर निस्तार चाड भनेको के हो, छात्रावास चाड भनेको के हो? त्यसरी फेरि भन्नु खोजेको निस्तार चाड त यो ठिक होइन, यो छाप्रोबासको चाड पनि ठिक होइन भन्नु खोजेको चाहिँ होइन है। तर यो चाहिँ एउटा प्रतिरूपहरू हो। निस्तार चाडको, छाप्रावासको चाडको कुराहरू चाहिँ या प्रतिरूपहरू हामी देख्न सक्छौँ। जब येशू ख्रीष्ट आउनुभन्दा के अरे अगाडिको कुराहरू, यो कुरा चाहिँ निस्तार चाडको कुराहरू, छाप्रोबासको चाडको कुराहरू चाहिँ यो बताइएको कुराहरू छ। किनभने त्यहाँ अगमवक्ताहरू परमेश्वरले पठाउनु भयो अनि त्यहाँ हरेक मोशा अगमवक्ता, हारून, थुप्रै अगमवक्ताले पठाउनु भएको छ नि त होइन। यसै अगमवक्ता थुप्रै अगमवक्ताहरूले पठाउनु भएको छ। किन पठाउनु भयो भन्दाखेरि आज हामीले छुटकारा पाउनको लागि अनि हाम्रो जीवनमा शान्ति हुनको लागि चाहिँ के गर्ने त भन्दाखेरि छात्रावासको चाडहरू अनि त्यो विश्राम गर्नको लागि अनि आनन्द हुनको लागि चाहिँ छाप्रोबासको चाडहरू बनाउने गर्दथ्यो। अनि निस्तार चाडमा पनि कुनै समस्या नआउन् भनेर हरेक कुरा चाहिँ पाटोहरू काटेर अनि रगतहरू चाहिँ घर घरमा दलेर अनि त्यहाँ चाहिँ त्यसरी गरेर उनीहरू छुटकाराको लागि चाहिँ गर्ने गर्दथ्यो। तर आज हामीले त्यसैले गर्दा त्यतिले मात्रै हामी स्वर्ग जाने होइन। तर बाइबलमा के भन्छ भन्दाखेरि परमेश्वरको वचन निस्तारको थुमा चाहिँ येशू ख्रीष्ट बलिदान भइसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले मान्ने भनेको त्यो कुरालाई नमान्ने होइन, मान्नुपर्छ, प्रतिरूपमा चाहिँ हामी मान्नुपर्छ। तर सबैभन्दा महत्त्व चाहिँ के छ भन्दाखेरि हामी येशू ख्रीष्ट चाहिँ निस्तारको थुमा बलिदान भइसकेकोले गर्दाखेरि अब हामी बलिदानद्वारा मात्रै हाम्रो चाहिँ सदाको लागि क्षमा हुने रहेछ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ आज तपाईँलाई मलाई बताउँदछ। त्यति बेला चाहिँ एक वर्षसम्मको लागि त्यहाँ चाहिँ छुटकारा पाउने थियो है। त्यहाँ चाहिँ के अरे हरेक मानिसहरूले चाहिँ पाप गरेको मानिसहरूले उनीहरूले चाहिँ गएर पवित्र स्थानमा जानु पर्थ्यो है। त्यहाँ चाहिँ पवित्र पुजारीहरू पनि हुनुहुन्थ्यो नि त होइन। अनि त्यति बेला उनीहरूले चाहिँ गर्दै थियो छुटकाराहरू पाउने गर्दा एक वर्षसम्मको मात्रै छुटकारा हुन्थ्यो, फेरि सालन्य चाहिँ गर्नु पर्थ्यो। त्यही भएर येशू ख्रीष्टले चाहिँ सदाको लागि उहाँले क्षमा गरिसक्नु भएको छ। त्यही भएर म तपाईँहरूलाई परमेश्वरको वचन हामी हेर्नेछौँ। जब येशू ख्रीष्ट चाहिँ, ए, जब इजरायलीहरू चाहिँ जब उनीहरू मिश्रमा दासत्वमा परेको थियो, त्यहाँबाट त्यो निकाल्दै ल्याउँदाखेरि है, त्यहाँबाट निकालेर चाहिँ त्यो के अरे जुन मिश्र देशबाट चाहिँ निकालिएको छ इजरायलीहरूलाई। इजरायलीहरू चाहिँ त्यहाँ करिबमा चाहिँ दासत्वमा कति वर्ष चाहिँ उनीहरू दासत्वमा परेको थियो, तपाईँहरूलाई याद छ कति वर्ष हो?
430 वर्ष।
हजुर, 430 वर्ष।
430 वर्ष।
एकचोटि हामी सबैले ताली बजाउँदा धन्यवाद है। 430 वर्षसम्म। त्यसो भए त्यहाँ चाहिँ जब त्यो 430 वर्षसम्म इजरायलीहरू चाहिँ दासत्वमा परेको थियो र त्यहाँबाट निकाल्दाखेरि त्यहाँबाट चाहिँ कति सय चाहिँ मानिसहरू थियो होला इजरायलीहरू, कति सय थियो? त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ तपाईँको त्यहाँबाट निकाल्दै मोशा र हामीले चाहिँ मोशाले चाहिँ अगुवाई गरेर निकाल्दै गर्दाखेरि तिनीहरू कति सयजना चाहिँ त्यहाँ थियो होला? त्यहाँ चाहिँ आइमै र अनि के अरे केटाकेटी छोडेर भनेको छ।
ए हो रहेछ।
हो, ताली बजाइदिनु त फेरि त्यसो भएदेखि।
हो, हो।
त्यसो भएदेखि एकदमै तपाईँहरूले बुझ्नुभएको रहेछ भन्ने कुरा मलाई एकदम खुसी लाग्यो। 6 लाख इजरायलीहरू चाहिँ तिनीहरू चाहिँ आइमै के अरे केटाकेटी छोडेर आइमै के अरे छोरी मान्छेहरू छोडेर 6 लाख भनेपछि त्यहाँ धेरै हुनसक्छ, धेरै नै छ। 430 वर्ष चाहिँ यिनीहरू दासत्वमा परेको थियो र त्यहाँ चाहिँ तपाईँको भन्नुहुन्छ भने धेरै इजरायलीहरू, के अरे त्यहाँ चाहिँ 6 लाखभन्दा धेरै इजरायलीहरू चाहिँ उनीहरू के अरे त्यहाँबाट निकालिएको थियो, अनि यात्रामा थियो। र अब हामी हेरौँ प्रस्थानको पुस्तकलाई, हामी फेरि हेरौँ प्रस्थानको पुस्तक 12 अध्यायको 40 र 41 पदलाई पढिदिनुहोस् त। प्रस्थानको पुस्तक।
इजरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के।
सम्पूर्ण दलहरू मिश्रबाट निस्के भन्छ। जब त्यहाँ चाहिँ मिश्रमा जब त्यहाँ चाहिँ यसरी इजरायलीहरू रामसेस के अरे यहाँ चाहिँ इजरायलीहरू चाहिँ मिश्र प्रवास गरेको 430 वर्ष भएको थियो। 430 वर्ष बितेको दिनमै परमप्रभुका सम्पूर्ण दलले मिश्रबाट निस्के है, त्यहाँबाट निस्के। अब त्यहाँ त्यसै गरेर अलिकति फेरि हामी अलिकति माथि हेरौँ, 37देखि यहाँ चाहिँ त्यसै गरी 37देखि 39सम्म पढिदिनुहोस् त।
इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू मानिसहरू र थुप्रै भेडा बाख्रा र गाईबस्तु पनि लगे। तिनीहरूले आफू साथ मिश्रबाट ल्याएको मुछेको पिठोको अखमिरी रोटी बनाए। त्यो खमिरा भएको थिएन, किनभने तिनीहरू मिश्रबाट धपाइँदा आफ्ना निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्।
त्यहाँ चाहिँ करिबमा 6 लाख इजरायलीहरू चाहिँ त्यहाँ थियो भन्छ। आइमै केटाकेटी छोडेर, आइमैहरू केटाकेटी छोडेर चाहिँ 6 लाख भनेपछि त्यहाँ धेरै हुनसक्छ क्या, त्यहाँ चाहिँ धेरै हुनसक्छ। अनि आज हामीले यहाँबाट के बुझ्दैछौँ भन्दाखेरि जब परमेश्वरले चाहिँ त्यो इजरायलीहरू चाहिँ दासत्वमा परेको 430 वर्षसम्म चाहिँ उनीहरू दासत्वमै बसे। त्यहाँ चाहिँ धेरै घोर उनीहरूले चाहिँ पेलेको थियो, त्यहाँ चाहिँ धेरै ढुङ्गाहरू इँटाहरू यामान यामान कुराहरू त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ दासत्वमा बनाएको थियो, पेलेको थियो, त्यो अवस्थामा थियो। तर त्यही समय परमेश्वरले देख्नुभयो उनीहरू दासत्वमा परिरहेको छ, उनीहरूको जीवन एकदम नरसंहारमा भइरहेको छ, उनीहरूको जीवन एकदम नष्ट भएको छ, उनीहरू पेलिएको छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। त्यही भएर परमेश्वरले त्यहाँ चाहिँ त्यो इजरायलीहरूलाई निकाल्ने काम चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। 6 लाखभन्दा धेरै इजरायलीहरू निस्केका छन्। 430 वर्ष त दासत्वमै परेर बसेको थियो। अब हामी हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ यस्तो अवस्थामा परेको जीवनहरू चाहिँ हामी इजरायलको जीवनबाट हामी केही कुराहरू पाउन सक्छौँ। यहाँ उत्पत्तिको पुस्तक 15 अध्यायको 13 पदलाई हेरौँ त।
तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमाला कमाली हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्।
यो कुरा चाहिँ पहिले नै अब्राहमलाई परमेश्वरले भनिसक्नु भएको थियो। त्यहाँ चाहिँ मानिसहरू चाहिँ थिचोमिचोमा पर्नेछन्, दासत्व हुनुपर्नेछ, यो कुरा चाहिँ धेरै अगाडि नै भनिसकेको कुराहरू थियो। र पछाडि आएर यसरी इजरायलीहरू चाहिँ त्यहाँ के हुनु पर्यो, दासत्वमा पर्नु परेको छ। अनि आज तपाईँ र मैले, तपाईँ र हामीले पनि बुझ्दै जाँदाखेरि आज धेरै आज शैतानको दासत्वमा पर्ने व्यक्तिहरू आज तपाईँ र म पनि हामी पनि हो। अब त्यति बेलाको समयमा धेरै वर्षसम्म उनीहरू बसेका थिए, तर उमेर पनि उनीहरूको धेरै धेरै हुन्थ्यो नि त होइन, थुप्रै वर्षहरू हुन्थ्यो, धेरै वर्षहरू हुन्थ्यो। तर अहिले चाहिँ त्यो समयदेखि हेर्दै जाँदाखेरि सबै उमेरहरू पनि घट्दै घट्दै आएर बाइबलमा सबैभन्दा मथुसेलाको जीवनमा हेर्दाखेरि कति वर्षसम्म बाँचेको थियो?
969।
आज धेरै ठाउँ यति समय बाँच्थ्यो कि, तर आज तपाईँ र म चाहिँ अहिले हाम्रो समय चाहिँ कति बाँचेको छ भन्दाखेरि तपाईँ र म चाहिँ अब भनेको धेरै भन्छ, बाइबलले भन्छ 70 वर्ष, बल्ल भ्यायो भने 80। किन यसरी घट्दै गयो त भन्दाखेरि आज यसरी धेरै पापहरू बढ्दै गए अनि मानिसको जीवनमा अनि यसरी बढ्दै गएर अनि मान्छेको आयु पनि घट्दै गयो। आज तपाईँ र मेरो आयु भनेको अब धेरै छैन, त्यो त संसारको लागि हो। म पनि विचार गर्छु, म पनि अब अहिले 55 56 57 वर्ष हुन लागिसक्यो भनेपछि त अब 69 वर्ष भनेपछि के अरे अब 70 वर्ष भनेपछि त धेरै छैन, 10-12 वर्ष होला। तर पनि आज तपाईँ र मेरो यो आयु त केही होइन, यो संसारको लागि हो, तर पनि अनन्तको आयु त कहिल्यै नपुग्ने आयु त स्वर्गमा छ नि। त्यो सबैभन्दा म त आश चाहिँ त्यो, विश्वास चाहिँ त्यही हो। त्यही कारणले गर्दाखेरि आज हामीले चाहिँ हेर्दै जाँदाखेरि साँच्चै मानिसको जीवन चाहिँ यहाँ दासत्वमा परेको थियो। इजरायलीहरूको जीवनलाई हामी केही कुराहरू हेरिरहेका छौँ। जब त्यो दासत्वमा पर्यो त्यहाँबाट चाहिँ जब निकाल्नको लागि परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो, त्यहाँबाट निकाल्ने काम चाहिँ गर्दै हुनुहुन्छ। हाम्रो यहाँ शर्मिला बहिनी अस्तिसम्म हामीले प्रार्थना गऱ्यौँ, बहिनी आएर बसिरहनु भएको छ। त्यो समय त्यो घडी हेर्दाखेरि कति ठुलो चाहिँ शैतानको दासत्वमा उहाँलाई पक्रिरहेको थियो। तर अहिले शैतानको केही उपाय लागेको छैन, घरि न घरि त्यसलाई शैतानले पक्राउन सक्छ।
तर पनि तपाईँ र मैले गाड्नु चाहिँ पर्छ। त्यस्तै गरेर आज तपाईँ र म धेरै वर्षसम्म, आज कोही 10 वर्ष, कोही के अरे 40 वर्ष, 50 वर्ष, 60 वर्ष भएका छौँ। आज परमेश्वर त्यति बेला 430 वर्षसम्म दासत्वमा राखेको थियो भने आज तपाईँ र म पनि कतिजना 20 वर्ष, 25 वर्षसम्म उमेरमा हामीले प्रभु पाएका छौँ, प्रभुलाई चिन्न सकेका छौँ। कसैले 10 वर्षको उमेरमा, कसैले 30 वर्षको उमेरमा, कसैले 40 वर्षको उमेरमा हुनसक्छ। तर परमेश्वरले तपाईँ र मलाई त्यो शैतानको दासत्वबाट निकाल्ने काम चाहिँ परमेश्वरले गर्नुभयो। अनि आज हामीले यहाँ हेर्दै जाँदाखेरि अझै हामी हेरौँ, अब हामी लेवीको पुस्तकमा जाउँ। हामी लेवीको पुस्तकलाई हामी हेरौँ। लेवी 23 अध्यायको 42 देखि 44 पदसम्म पढिदिनुहोस् त। आज मैले तपाईँहरूलाई केही निस्तार चाडको बारेमा र छाप्रोबासको बारेमा चाहिँ केही म हेर्नु गइरहेको छु। मैले अघि भने सबै त हामी सकिँदैन, तर थोर बहुत चाहिँ हामी हेर्नेछौँ।
7 दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु। सबै स्वदेशी इजरायलीहरू चाहिँ झुप्रामा बसुन् र मैले मिश्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लाएको थिएँ भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसरी मोशाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे।
यहाँ चाहिँ जब परमेश्वरले चाहिँ मोशाबाट चाहिँ त्यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ दासत्वलाई निकाल्ने काम गरेको छ। जब सातौँ दिनसम्म तिनीहरूले छाप्रोबासमा बस्नु, सबै स्वदेशी इजरायलीहरू चाहिँ झुप्रोमा बसुन् र मैले मिश्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रोमा बस्न ल्याएको थिएँ भने तिनीहरूका भावी सन्तानहरूले जानुन्, म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। जब त्यो इजरायलीहरूले चाहिँ त्यो जुन दासत्वबाट निकाल्यो, त्यस पछाडि हिँड्दै जाँदाखेरि अनि त्यहाँ चाहिँ के गर्यो त, त्यहाँ चाहिँ एउटा छाप्रो बस्नुको लागि त ठाउँ चाहियो नि त। अन्त बाटोहरूमा बिचमा चाहिँ बस्नको लागि त छाप्रोहरू बनाएर विभिन्न त्यहाँ चाहिँ घरको रूपमा चाहिँ बनाएर उनीहरूले चाहिँ बस्ने गर्दछन्। यहाँ सातौँ दिनमा यहाँ भनेको छ नि होइन, र सातौँ दिनसम्म चाहिँ तिनीहरू के अरे छाप्रो झुप्रोहरूमा नै बस्नु। 7 दिनसम्म चाहिँ त्यहाँ जब परमेश्वरले अनि त्यहाँ चाहिँ हामी के देख्छौँ चाहिँ अनि सातौँ दिनसम्म चाहिँ त्यहाँ झुप्रोमा बस्नु, त्यहाँ बनायो अनि त्यहाँ चाहिँ बस्ने काम गर्यो। त्यहाँ त उनीहरू इजरायली आउँदै गर्दा बसेको हो, त्यहाँ चाहिँ तिनीहरू बास बसेको त्यो ठाउँमा 7 दिनसम्म बसेको छ। तर कति ठाउँमा चाहिँ मैले देखेको छु, सुन्दैछु, छाप्रो बासले नै स्वर्ग लान्छ। छाप्रो बास चाड मान्नु भने 7 दिनसम्म तपाईँले हामीले मान्नुपर्छ, अनि त्यस पछाडि चाहिँ हामी स्वर्ग जान्छौँ भनेर चाहिँ भन्दो रहेछ। यो यस्तो शिक्षा पनि आएको छ। तर त्यहाँ चाहिँ इजरायलीहरूले चाहिँ मोसाले ल्याउँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा झुप्रो बनाएर अनि छाप्रोहरू बनाएर चाहिँ त्यहाँ बसेको छ नि त। उनीहरू त निश्चित ठाउँमा पुगेकै छैन, तर त्यहाँ बसोबास गरेको छ। अनि आज कस्तो कस्तो शिक्षाहरू आयो भन्दाखेरि अब निस्तार चाड माने अब के अरे येशू ख्रीष्टको त कुनै पनि त्यहाँ सीमै छैन। तर त्यहाँ चाहिँ हामीले हेर्दै जाँदाखेरि जब छाप्रोबासको चाडहरू मान्ने गर्यो अनि उनीहरू चाहिँ बसेर विश्राम गर्ने ठाउँहरू चाहिँ हो भन्ने कुरा हामी यहाँ यसरी बुझ्न सक्दछौँ। र आज हामीले हेर्दै जाँदाखेरि फेरि हामी अघि नै हामीले हेऱ्यौँ 430 वर्षसम्म चाहिँ उनीहरू इजरायलीहरू चाहिँ दासत्वमा परेको कुराहरू हामी पाउन सक्छौँ। यहाँ प्रस्थानको पुस्तकलाई फेरि हामीले हेर्दाखेरि प्रस्थानको पुस्तक 1 अध्यायको 13 र 14 पद।
यसकारण मिश्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काममा लगाए अनि मसला र इँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए।
हेर्नुहोस् त, मिश्रमा चाहिँ इजरायलीहरूले कस्तो कस्तो काम लगाएको थियो त भन्दाखेरि यमानियाबाट त्यहाँ चाहिँ इँटाहरू बोक्न लगाए अनि उनीहरूले चाहिँ त्यो दासत्वमा छोपेको कुरा हामी पाउन सक्छौँ। आज तपाईँ र मलाई पनि साँच्चै शैतानले धेरै ठुलो ठुलो कुराहरूबाट आज हामीलाई चाहिँ विभिन्न कुराहरू आज दासत्वमा पारिरहेको अवस्थाहरू आज तपाईँ र हामी बुझ्न सक्छौँ। आज कति ठाउँमा मण्डलीहरू, आज संसारमा भएको व्यक्तिहरू, आज प्रभु येशूलाई नचिनेको व्यक्तिहरू शैतानको दासत्वमा परेर मान्छेहरू चाहिँ पेलिएर बस्नुपर्ने अवस्थाहरू छ। तपाईँ र म त परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि प्रभुले आज तपाईँ र मलाई समयमै परमेश्वर चिन्नुको लागि परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो, चुन्नुभयो। आज परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। आज इजरायलीहरू पनि दासत्वमा परेर उनीहरूलाई कति ठुलो समस्यामा परेको अवस्थाहरू थियो नि। आज तपाईँ र मलाई पनि शैतानको दासत्वमा पारिरहेको अवस्थाहरू छ। अनि आज त्यहाँबाट निक्लनुको लागि, त्यहाँ शैतानको दासत्वबाट आज तपाईँ र म पनि निक्लिनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँद्वारा मात्रै हामी त्यो दासत्वबाट हामी छुटकारा पाउन सक्छौँ। आज संसारमा धेरै मान्छेले यही कुराहरू गर्दछ, हरेक कुराहरू बलिदान तर बलि गरेर पाठा पूजा के अरे पाठा बोका पाठाहरू पूजा गरेर कुखुरा पूजा गरेर आज हाम्रो जीवनमा भएकोहरू पापहरू सबै छुटकारा पाउँछ भन्ने आज संसारको मान्छेहरूको जीवनमा त्यस्तो प्रकार परिरहेको अवस्था। तर हामीले हेर्दै जाँदाखेरि कुनै पनि बलिले, कुनै पनि भेटीले, कुनै पनि बोका पाठाले तपाईँहरूमा स्वर्ग जाने होइन।
रहेछ भन्ने कुरा चाहिँ हामी स्पष्ट गऱ्यौँ। जब हामीले प्रभुलाई पायौँ, प्रभु येशूलाई चिन्यौँ, प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यहाँबाट साँच्चै म त शैतानको दासत्वमा पो परेको रहेछु त भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई थाहा भयो। त्यही भएर आज प्रभुलाई हामी धन्यवाद दिनुपर्छ है। आज हामी धन्यवादी हुनुपर्छ। हाम्रो यहाँ फुलमाया बहिनी हुनुहुन्छ, उहाँले अस्ति नै तल भन्दै हुनुहुन्थ्यो, मलाई कसैले पनि नपक्रेर सक्थ्यो, न त कसैले भनेर हुन्थ्यो, म पनि यस्तो अवस्थामा थिएँ, तर प्रभुले मलाई अचम्मै तरिकाले छुटकारा दिनुभयो। हेर्नुहोस् त, यहाँ सत्य कि असत्य कुराहरू यहाँ छ, सत्य कुराहरू आफै यहाँ बहिनी हुनुहुन्छ। आज कतिजनाले नाटक भन्छ, कतिजनाले चाहिँ यो चाहिँ मान्छे क्रिस्चियनहरूको चाहिँ एकदम यो के अरे कमाइ खाने भाँडो, अरे कसैले चाहिँ हरेक कुराहरू यो संसारमा भनिरहेको छ। सायद हाम्रो के अरे फुलमाया बहिनीले यहाँ गवाई बाँडेर के अरे सामाजिक सञ्जालमा हाल्यो भन्दा यसले गफ गरेको क्रिस्चियन ल्याउनुको लागि यसले गरेको भन्ला, तर केही पनि छैन त्यो भन्नु दिनु। जे पाएको छ हामी उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, शान्ति पाएका छौँ, आनन्द पाएका छौँ। त्यति मात्रै नभएर स्वर्गको भागीदार अनन्त घरमा जाने व्यक्ति भएका छौँ। यही हामीले गौरवशाली हो। तपाईँ र मलाई कसैले तपाईँ त राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर तपाईँले मलाई भन्नु पर्दैन। कसैले भनेर पनि हामी राम्रो बाटोमा जाने होइन। यहाँ हाम्रो फुलमाया बहिनीलाई चाहिँ यहाँ मैले चाहिँ बहिनी तपाईँ ठिक हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भनेर तपाईँ उहाँ स्वर्ग जाने हो र? होइन। तर कसैले हामीले तारिफ गर्नु पर्दैन, कसैले तपाईँ ठिक हुन्छ भन्नु पर्दैन, किनभने परमेश्वरले तपाईँ र मलाई ठिक पार्ने त परमेश्वर नै हो। त्यही भएर आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आज तपाईँ र म चाहिँ साँच्चै संसारका यी शैतानको दासमा पर्ने व्यक्तिहरू को थियौँ? तपाईँ र हामी हो, तपाईँ र म हो। आज त्यहाँबाट छुटकारा दिने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। संसारमा मान्छेले जति घमण्ड गरोस्, जति मान्छेले जेसुकै भनोस्, तर पनि तपाईँ र मैले पाउने भनेको उद्धार र मुक्ति अनि स्वर्गको भागीदार भनेको चाहिँ येशू ख्रीष्टद्वारा मात्रै हो। यो इतिहास साँची छ। आज यी कुरा सत्य हुँदैन थियो भने आज लाखौँ लाखौँ क्रिस्चियनहरू किन बढ्थ्यो, किन बढिरहेको छ? आज यति यस्तै हो भने संसारमा मान्छेले घृणा गर्छ, विविध कुराहरू गरेको छ, तर पनि आज येशू ख्रीष्टलाई कहिले पनि मान्छेले इन्कार गर्न सक्दैन। किनभने जो सत्य कुरा बुझ्यो, सत्य उद्धार मुक्ति रहेछ भन्ने कुरा बुझ्यो, तब त्यो मान्छे कहिले पनि परमेश्वरबाट बाहिर जान सक्दैन। येशू ख्रीष्टलाई कहिले पनि उसले भुल्न सक्दैन। यो कुरा चाहिँ एकदम नै महत्त्व कुराहरू हो। त्यही भएर अझै हामी हेर्नेछौँ परमेश्वरको वचनलाई फेरि हामी हेरौँ। प्रस्थानको पुस्तकलाई नै हामी 2 अध्यायको 23 र 24 पदलाई पढिदिनुहोस् त।
धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो।
हेर्नुहोस् त, इजरायली गरेको प्रार्थना साँच्चै त्यहाँ धेरै दिनपछि त्यहाँको मिश्रको राजा मर्यो। त्यस पछाडि उनीहरूले प्रार्थना गरेको थियो, पुकार गरेको थियो। त्यस पछाडि परमेश्वरले चाहिँ त्यो प्रार्थनाको पुकार सुन्नुभयो। अनि आज संसारमा त्यहाँ गएर चाहिँ त्यो इजरायलीहरूलाई निकाल्ने काम चाहिँ परमेश्वरले गर्नुभयो। किनभने त्यहाँ मोशा अगमवक्तालाई पठाएर त्यहाँ चाहिँ त्यो इजरायलीलाई ल्याउने काम गरेको। अनि आज तपाईँ र मलाई पनि परमेश्वरबाट हामी चाहिँ परमेश्वरलाई चिन्नको लागि अनि यो हाम्रो शैतानको दासत्वबाट तपाईँ र म छुटकारा पाउनको लागि परमेश्वरले यो संसारमा कसलाई पठाउनु भयो?
येशू।
येशू ख्रीष्टलाई पठाउनु भयो। त्यति बेला चाहिँ त्यो दासत्वमा परेको इजरायलीहरूलाई छुटकारा पाउनको लागि मोशालाई पठाउनु भयो। अब अहिले चाहिँ तपाईँ र म पनि त्यो पापको दलदलबाट निकाल्नुको लागि चाहिँ येशू ख्रीष्ट पठाउनु भयो। अनि आज तपाईँ र म चाहिँ येशू ख्रीष्टद्वारा मात्रै हामी उद्धार मुक्ति र अनि अनन्त जीवन स्वर्गमा जाने बाटो चाहिँ येशू ख्रीष्टले दिनुभएको छ। आज तपाईँ र म हामी त्यत्तिकै यहाँ यत्रो गर्मी भएर त्यत्तिकै बसिरहेको छैन प्रिय मण्डली। हामी साँच्चै एउटा परमेश्वरमा स्वर्गसम्म र अनन्त घरमा जाने व्यक्ति भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको महिमा गर्न आइरहेको छ। आज हामी जेसुकै भनोस्, यहाँ तपाईँ र मलाई जसुकैले यहाँ आएर केही भनोस्, तर पनि परमेश्वरबाट टाढा हुनेवाला कोही पनि छैन, कोही पनि हुँदैन। किनभने आज संसारमा थुप्रै कुराहरू चाहिँ संसारमा गरेका छन्। चाइनामा विभिन्न ठाउँ मैले केही वर्ष अगाडि त्यहाँ सुन्दै थिएँ, चाइनामा चाहिँ त्यहाँ विश्वासीहरू बढ्दै गएको अवस्थामा धेरैजना विश्वासीहरू त्यहाँ चाहिँ यर्दन नदीमा बप्तिस्मा लिनुलाई जाँदै थियो। त्यहाँ चाहिँ त्यो विरोधी आएर चाहिँ त्यहाँ पुरै यस्तो बन्दुक ताकेर चाहिँ तपाईँको त्यहाँ यसरी गरिरहेको थियो। तँ चाहिँ छोडिस् भने हामी यहाँ गोली दिँदैनौँ, तर यसमा गएर चाहिँ तँलाई यही गोलीबाट तँलाई फिलाइदिन्छु भनेर चाहिँ पुरा त्यो त्यहाँ पास्टरहरू एल्डरहरू त्यहाँ पास्टरले चाहिँ बप्तिस्मा दिँदै थियो। त्यति बेला अनि बन्दुकधारी गएर चाहिँ पुरै त्यहाँ चाहिँ बन्दुक ताकेर चाहिँ बस्यो। त यहाँ डुबेको तयार थियो अरे। त्यहाँ चाहिँ उनीहरूले हेरिरहेको ठ्याक्क गएर चाहिँ जब त्यो पास्टरले चाहिँ बप्तिस्मा दिन लाग्यो तब चाहिँ त्यहाँ चाहिँ अनि पुरा बन्दुकधारीले घेरेर चाहिँ पुरा बन्दुक लिएर बस्यो। भन्नु अरे तिमीहरू यहाँबाट बप्तिस्मा लिन्छौ कि गोली खुलाइदिउँ भन्दाखेरि म त बप्तिस्मै लिन्छु भनेर सर्ट भएर फुत्तै निस्केर ड्याङ्गै लडाइदिन्थ्यो अरे। त्यहाँ निकैजना के अरे विश्वासीहरू थियो अरे।
ऊ फेरि त त्यत्रो बस्यो, त्यो विश्वासी नजानु पर्ने हो नि, तर ऊ पनि गएर ड्याङ्गै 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 गर्दै गर्दै गर्दाखेरि जतिजना त्यो बप्तिस्मा लिन सबैलाई लास्टमा पास्टरलाई हानेर चाहिँ त्यही पानीमा फिलाइदियो। हेर्नुहोस् त, यदि त्यहाँ डराएको थियो भने यहाँदेखि उनीहरू चाहिँ के अरे परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिएन भने नि उनीहरू म लिँदिनँ लिँदिनँ भन्थ्यो नि। किन उनीहरू आखिर हामी बाँचे पनि प्रभुकै हो, मरे पनि प्रभुकै हो। प्रभु उद्धार पाइसकेपछि मान्छेले तपाईँ र मेरो जीवन जुनै समस्या आओस् तर कहिले पनि प्रभुबाट हट्न सक्दैन। गोलीको अगाडि पनि उनीहरू बलिदान भयो। आज हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र मेरो निम्ति कसैले घृणा गर्छ, तपाईँ र मेरो निम्ति चाहिँ प्रभुलाई विश्वास गरेको कारणले मार्नु खोज्छ भने मर्नु दिनुपर्छ, मरु प्रभुको महिमाको लागि, हामी डराउनु हुँदैन। यस्तो पो हो त विश्वास भनेको चाहिँ। आज कतिजना यो संसारमा तपाईँहरू हामी हेरौँ, यो संसारमा यस्तो गरे, यहाँ संसारमा यस्तो समस्या आयो भने कतिजना अगुवा पास्टर रेभरेन्डहरू विश्वासीहरू कतिजना ब्याकसाइड हुन्छ थाहा छैन। कतिजना यहाँ मुखको मात्रै छ, उद्धार र मुक्तिको कुरा चाहिँ छाँटेको छन्। तपाईँ के स्वर्ग जानुहुन्छ, तपाईँ उद्धार पाउनुहुन्छ भनेर घर घरै यहाँ सोध्न आउने विश्वासीहरू छ। यो समस्या आओस् त्यसको हालत पहिले भाग्ने त्यही हुन्छ, हेरी मात्रै राख्नु, पहिले प्रथममा त्यही भएको उद्धार पाउनु भन्ने व्यक्ति नै भाग्छ। के बुझेको छ त्यो मान्छे? आज तपाईँ र मैले उद्धार मुक्ति पाउनको लागि कसैले यहाँ भनेर हुन्छ? आउनुहोस् आउनुहोस् हाम्रोमा, तपाईँले मुक्ति पाउनु भएको छ, उद्धार पाउनु छ, हाम्रोमा चर्चमा चाहिँ आएपछि मुक्ति पाउँछ, उद्धार पाउँछ, त्यो भन्ने अधिकार उसको छ। उसले भनेर उद्धार पाउने, उसले भनेर मुक्ति पाउने हो र आफ्नो विश्वासले हो। आज यस्तो संसारमा थुप्रै मण्डलीहरू विश्वासी भइसकेको छ। आज तपाईँ र मेरो लागि चाहिँ जब समस्या आउँछ बलिदान हुनुलाई पनि तपाईँ र मैले कहिले पनि पछाडि हट्नु हुँदैन मण्डली परिवार। आज प्रभुको निम्ति तपाईँ र म मर्नु पाउनु भनेको त्यो सिधै स्वर्ग जानु, त्यो हो सबैभन्दा सत्य कुरा। तर तपाईँ र मलाई त्यस्तो समस्या त्यस्तो आउन सक्दैन। येशू ख्रीष्टलाई त्यस्तो समस्या आयो। आज तपाईँ र मेरो जीवनमा यो समस्या आउँछ भने आज कतिजना सानो सानो समस्या आउँछ, सानो सानो अवस्थाहरू तपाईँ र मेरो जीवनमा समस्या आउने बित्तिकै हामी चर्चै आउनु छोड्छौँ। ए मलाई त त्यसले त यसरी पो भनेको छ हौ, म त जाँदिनँ भनेर म त भनेर नआउनेहरू छन्। कसैले अगुवाले त मलाई यसरी पो भन्यो, पास्टरले त यसरी भन्यो। कतिजना यस्तो प्रकारको विश्वासीहरू पनि छन्। यो विश्वासले तपाईँ र म स्वर्ग जाने होइन। एउटा अगुवाको लागि, पास्टरको लागि, एउटा डिकनको लागि, एउटा कसैको लागि तपाईँ र म चर्चमा आएको हो र? आफ्नो लागि पो हो त। जब यो कुरा हामी बुझ्छौँ तब हाम्रो जीवनमा उद्धार र मुक्तिको कुराहरू हुनसक्छ। इजरायली त्यो दासत्वमा पर्दाखेरि 430 वर्षसम्म दासत्व पर्दाखेरि पनि उनीहरू कुनै डगमगाएको थिएन। तब उनीहरूलाई परमेश्वरले चाहिँ तुरुन्तै त्यहाँ मोशा अगमवक्तालाई पठाएर उनीहरूलाई उद्धार मुक्ति अनि स्वर्ग अनन्त जीवन घरमा जाने बाटो चाहिँ परमेश्वरले बनाउनु भएको कुरा हामी यसरी पाउन सक्छौँ। हामी प्रस्थानको पुस्तक 3 अध्यायको 7 देखि 10 पदसम्म पढिदिनुहोस् त।
तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिव्वी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्ली आएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु।
पठाउँदैछु। इजरायलीहरूको दुःख उनीहरूको दासत्वमा परेको चाहिँ कसले देख्नुभयो? कसले?
परमेश्वरले।
परमेश्वरले देख्नुभएको थियो। भन्दै हुनुहुन्छ परमेश्वर, इजरायलीहरू धेरै दासत्वमा परिसकेको छ, उनीहरू एकदम समस्यामा परिसकेको छ भनेर चाहिँ तुरुन्तै मोशा अगमवक्तालाई त्यहाँ चाहिँ पठाइएको छ। तुरुन्तै गएर त्यहाँबाट निकालिएको छ, किनभने त्यहाँ धेरै पीडामा थियो इजरायलीहरू। त्यस्तै आज तपाईँ र म पनि धेरै पीडामा परिराखेका छौँ, दुःखमा छौँ, हाम्रो जीवन अशान्तिको जीवनहरू छ। यो भने चाहिँ शैतानबाट आएको, शैतानको दासत्वमा परेको जीवन तपाईँ र मेरो जीवनमा हो। अहिले हेर्नुहोस् त, प्रभुलाई पाइसकेपछि हाम्रो जीवन कति उज्यालो छ, कति शान्ति र आनन्दमय जीवन प्राप्त गर्न सकेका छौँ, कति आनन्दित जीवन जिउँदैछौँ। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। अनि हाम्रो त्यो दासत्वबाट निकालेर जिउने व्यक्तिहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। अनि आज यो संसारमा प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि आज तपाईँ र मेरो जीवनमा चाहिँ उद्धार र मुक्ति र अनन्त जीवन प्राप्त गर्ने चाहिँ प्रभु येशूले गर्नुभएको छ। हाम्रो यहाँ शर्मिला बहिनी बसिरहनु भएको छ। अहिले तपाईँले त्यस्तो बिमार केही भेटेको छ कि छैन अहिले बहिनी? आमेन। हेर्नुहोस् त, कस्तो अचम्म होला यो। मैले उहाँको भिडियोहरू हाल्दाखेरि धेरैजनाले त यो त नाटक हो, फिल्म बनाउँदै रहेछ, कुन फिल्म हो भन्थ्यो। त्यहाँ मेरो भिडियोमा हेर्नुभयो भने कुन फिल्म कुन बार आउँछ, कति बेला आउँछ यो फिल्म भनेर हेर्नुहोस् त। यस्ता यस्ताहरू पनि छ। हेर्नु है नाटक गरेको, हेर्नु है नाटक, कति कुराले हेर्नुहोस्। तर धेरैजनाले त्यहाँ कमेन्ट गर्दाखेरि धेरैजनाले भनेको छ कि नाटक होइन यो, म पनि त्यस्तै अवस्थामा थिएँ, तर प्रभुले मलाई छुटकारा दिनुभयो, शान्ति दिनुभयो, यस्तो नाटक कुरा तपाईँ नभन्नुहोस् भनेर कतिजना त्यही मान्छेले पनि प्रत्युत्तर फटाएको मैले देखेको। आज हेर्नुहोस्, हामी त्यो बेलामा राति हामी 9-10 बजे हाम्रो नेत्र भाइज्यूहरू, हामी लेकबहादुर कान्छा, हामी जोनाथन भाइहरू, हामी कतिजना गएका थियौँ।
यस्तो दासत्वमा बहिनीको जीवन यति मात्रै होइन, यदि उहाँले समयमा प्रभु नपाउनुहुन्थ्यो भने नि उहाँको जीवन त्यति मात्रै कुदाएर जङ्गल पस्ने पनि बनाउँथ्यो शैतान। हेर्नुहोस् त, भेटिँदैन थियो। अस्ति एकजना हाम्रो असारीबाट एकजना भाइ आउनुभएको थियो, हाम्रो ज्वाइँहरूको चाहिँ के अरे मामा पढ्नु हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो नि, उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीले भनेका थियौँ, मेरो फोन नम्बर पनि लानुभएको थियो, मलाई चाहिँ आमा हाम्रो दाइ काठमाडौँमा हुनुहुन्थ्यो, आएपछि तपाईँकोमा आउला फोन गर्नु है भनेको, त्यसको भोलिपल्ट पर्सिपल्ट त कति बेला त आफै झुन्डिएर पनि आत्महत्या गरे। यो कति डरलाग्दो शैतानले हेर्नुहोस् त, आज तपाईँले मलाई उफार्छ उफार्छ उफार्छ, अनि त्यस आफ्नो ज्यानै लिने काम पनि शैतानले गर्छ। त्यो शैतानको जेल हो, शैतानको पन्जामा परिसकेपछि मान्छेलाई प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ। साथै हाम्रो फुलमाया बहिनीलाई पनि उहाँको माध्यमबाट, यदि उहाँ चाहिँ एउटा व्यक्ति चाहिँ प्रभुको जन त्यहाँ छेउमा हुनुहुन्थ्यो, उहाँको माध्यमबाट मण्डलीमा आयो, मण्डलीबाट परमेश्वरसँग पुग्ने काम चाहिँ यसरी भएको छ। प्रभुलाई धेरै धन्यवाद होस्। आज हाम्रो जीवनबाट थुप्रै दासत्वमा पर्ने व्यक्ति आज संसारमा जिउनु परेको छ, अशान्तिको जीवन जिउनु परेको छ। प्रभुको अनुग्रह कृपाद्वारा तपाईँ र मैले जीवन उद्धार र मुक्ति अनन्त जीवन प्राप्त गर्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। फेरि म तपाईँहरूलाई परमेश्वरको वचनलाई प्रस्थानको पुस्तक 12 अध्यायको
एकदेखिको
12 पदसम्म
मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ।
माइक
इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको दशौं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्।
राखोस्।
कसैको घरानामा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरको नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिनीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको चौधौँ दिनसम्म राख्नु र इजरायलको समुदायका सारा मानिसहरूले यो बेलुकी पख जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिको खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसको शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिहाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ।
13 पनि, 13 पनि।
तिमीहरू फसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोड्नेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
आमेन। आज हामीले यहाँ निस्तार चाडको बारेमा जब मिश्रबाट निस्किँदाखेरि उनीहरू चाहिँ है, जब त्यो समयमा चाहिँ जब परमेश्वरले चाहिँ त्यहाँ के गर्नुभयो, हरेक मानिसको इजरायलीको घरमा चाहिँ हरेक मानिसले कुनै पाठोहरू ल्याएर अनि काटेर अनि घर घरमा चाहिँ रगतहरू लगाउनु पर्दथ्यो। अनि जब त्यहाँबाट चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो म मिश्र भएर आउनेछु, त्यसपछि त्यहाँको देवताहरू, त्यहाँ भएका हरेक के अहङ्कारीहरू, त्यहाँ चाहिँ परमेश्वरलाई नचिन्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त, एकदम नष्ट गरेर म गर्नेछु भनेर भन्दै हुनुहुन्थ्यो। अनि जो प्रत्येकको घर घरमा त्यो रगत देखियो अनि रगतमा पोतियो, अनि त्यो घरहरूलाई चाहिँ परमेश्वरले त्यहाँ के अरे त्यो के अरे छुनु भएन। जसको घरमा थिएन त्यो घरलाई चाहिँ परमेश्वरले नष्ट गर्दै त्यहाँबाट चाहिँ अनि सुहा गर्दै जानुभएको छ। आज हामीले यो कुराहरू चाहिँ निस्तार चाहिँ मान्नु भनेको चाहिँ निस्तार के भने, निस्तार भनेको चाहिँ जो समय परमेश्वरले दिनुभएको थियो त्यसलाई चाहिँ जसको घरमा रगत थियो अनि त्यो एउटा थुमाहरू काटेर त्यहाँ लगाइन्थ्यो अनि दलिन्थ्यो, त्यो घरलाई परमेश्वरले छोड्नुभयो। अनि त्यो चाहिँ एउटा प्रतिरूप थियो कि येशू ख्रीष्ट यो संसारमा आउँदै हुनुहुन्छ अनि येशू ख्रीष्ट चाहिँ उहाँ त्यो रगत चाहिँ येशू ख्रीष्टले मात्रै बलिदान गर्नु सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रतिरूप हामीले देखिरहेका छौँ। तर आज संसारमा तपाईँ र मैले हेर्दै जाँदाखेरि कति मानिसहरूले चाहिँ यसैबाट चाहिँ अब हामी उद्धार हुन सक्छौँ, मुक्ति हुन सक्छौँ भन्ने कुरा चाहिँ मानिसहरूको जीवनमा विश्वास गरिरहेको अवस्थाहरू पनि हामी पाउन सक्छौँ। यहाँ यसरी हामी परमेश्वरको वचनलाई यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदलाई पनि पढिदिनुहोस् त।
भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
आमेन।
आमेन।
भोलिपल्ट त्यहाँ चाहिँ आज तपाईँ र मलाई चाहिँ त्यो निस्तार चाडबाट अनि तपाईँ र मलाई चाहिँ उद्धार मुक्ति दिने चाहिँ एउटा थुमा बलिदान गरिएको थियो। त्यति बेला त थुमाको रूपमा चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि यहाँ हामी पहिलो कोरिन्थीको पुस्तकलाई हेर्दाखेरि पहिलो कोरिन्थीको पुस्तक यहाँ पढिदिनुहोस् त, 5 अध्यायको 7 पदले चाहिँ के भन्दछ त?
नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
आमेन।
आमेन।
अब निस्तारको थुमा चाहिँ येशू ख्रीष्ट चाहिँ बलिदान भइसक्नु भएकोले गर्दाखेरि अझै पनि तपाईँ र मलाई चाहिँ ए निस्तार छ मान्नुहोस् हामी स्वर्ग जान्छौँ, छाप्रो बासको चाड मान्नुहोस् हामी स्वर्ग जान्छौँ भनेर भन्छ भने यो वचन चाहिँ तपाईँ र मैले देखाउन सक्छौँ त्यो व्यक्तिलाई। अब हामीले कसरी विश्वास गर्ने त? कतिजना निस्तार चाड मानेरै स्वर्ग जान्छु भन्छ, कतिले छाप्रोबासको चाडै मानेर स्वर्ग जान्छ भनेर भनेर शिक्षाहरू आएको छ। तर यहाँ बाइबलमा पहिलो कोरिन्थी 5 अध्यायको 7 पदले चाहिँ स्पष्ट गरेर हामी के पाउँछ, निस्तारको थुमा येशू ख्रीष्ट बलिदान भइसक्नु भयो भनेपछि आज तपाईँ र मैले एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि निस्तारको थुमा येशू ख्रीष्ट बलिदान भइसक्यो, त्यही कारणले गर्दा आज तपाईँ र म चाहिँ येशू ख्रीष्टले द्वारा मात्रै हामी स्वर्ग र अनन्त घरमा जान सकिने रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ ठोक्का गर्न सक्छौँ। तपाईँले विचार गर्नु, तपाईँहरूले त्यो यता आङसाङहरू आयो भने अनि त्यो शिक्षा त्यो त्यस्तो पारको शिक्षाहरू आयो भने तपाईँ घरमा आएर यही कुराहरू पहिले प्रथम बताउँछ। तपाईँ त विश्वास त गर्नुभएको रहेछ, चर्च जानुभएको रहेछ, कसरी विश्वास गर्नुभएको छ, उद्धार पाउनु भएको होइन, कसरी चाहिँ उद्धार हुनुभयो भनेपछि यही कुराहरू देखाउँछ। निस्तार चाड मान्नुपर्छ। तपाईँले निस्तार चाड मान्नुभयो? हामी चर्चमा निस्तारको चाडको कुरै गरेका छैनौँ, निस्तारले स्वर्ग जान्छ भनेकै छैनौँ, अनि कसरी चाहिँ हाम्रो विश्वासीले थाहा पाउँछ? थाहा छैन। निस्तार त एउटा छुटकारा मात्रै हो भन्ने कुरा हामी ती व्यक्तिलाई दिन सक्छौँ। सदाको लागि क्षमा गर्ने, सदाको लागि पाप छुटकारा दिने, अनन्तसम्म दिने त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ नि त। त्यही कारणले यो कुरा चाहिँ तपाईँ र मैले आज ती व्यक्तिहरूले भन्न सक्छौँ। अनि आज हामीले यही कुराहरू बुझ्छौँ कि आज प्रभुले आज तपाईँ र मेरो जीवनबाट साँच्चै एउटा छुटकारा दिनुभएको छ। अघि नै मैले छाप्रोबास भनेको चाहिँ जब त्यो इजरायलीहरू निस्केर दासत्वबाट निस्केको थियो, त्यहाँ 7 दिनसम्म त्यहाँ भनेको छ झुप्रोहरू बनाएर छाप्रोहरू बनाएर त्यहाँ बसेको थियो है। त्यसलाई चाहिँ हामीले छाप्रोबासको चाड भनेर चाहिँ त्यहाँ भन्दछ बाइबलमा। अनि आज तपाईँ र मैले छाप्रोबास चाड भनेको चाहिँ इजरायलीहरूको चाहिँ त्यो आउँदै गर्दा बाटोमा उनीहरू चाहिँ बसेर छाप्रो बनाएर बसेको थियो, त्यसलाई चाहिँ छाप्रोबासको चाडमा अहिले मान्छे मान गर्दछ। तर त्यो त बिच बिचमा परमेश्वरले अनि त्यो मोशाले अगुवाई गर्दै ल्याउँदा बिचमा छाप्रो हालेर अनि त्यहाँ बसेको छ नि त, त्यो पो हो त। तर त्यहीबाट स्वर्ग जाने होइन, एउटा प्रतिरूप हो। त्यहाँबाट चाहिँ हामीलाई त्यो कुरालाई हामी हेर्दै जाँदाखेरि चाहिँ हरेक कुराहरू चाहिँ बलिदान, हरेक कुरा चाहिँ त्यहाँ थुमाका कुराहरू छन्, हरेक कुरा चाहिँ के पाउँछौँ भन्दाखेरि त्यहाँबाट चाहिँ तपाईँले मलाई येशू ख्रीष्टसँग ल्याउने काम चाहिँ गर्दैछ क्या। येशू ख्रीष्टसम्म डोर्याएर ल्याउने काम गरिरहेको छ। निस्तार चाडले पनि, छाप्रोबासको चाडले पनि त्यहाँबाट चाहिँ तपाईँ हामीलाई येशू ख्रीष्टसम्म ल्याउने काम चाहिँ डोर्याउँदैछ, बाटो देखाउँदैछ। त्यसलाई मान्ने नमान्ने, त्यसलाई ठिक होइन भन्नु खोजेको पनि होइन, तर त्यसले चाहिँ तपाईँ र मलाई त्यो चाडहरूले चाहिँ तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टसम्म ल्याउने काम चाहिँ गरिरहेको छ। अनि यहाँ आएर निस्तारको थुमा येशू ख्रीष्ट बलिदान भयो भनेर चाहिँ पहिलो कोरिन्थी 5 अध्यायको 7 पदले चाहिँ स्पष्ट गरेको भन्छ। निस्तार चाडको पनि कुरा गरिएको छ, छाप्रोबासको चाड पनि गरेको छ है, दासत्वको कुरा पनि गरेको छ, सबै कुरा चाहिँ त्यहाँ आएर टुङ्गिएको छ। किनभने येशू ख्रीष्टसम्म ल्याइदिने काम त ती निस्तार चाड र अनि छाप्रोबास चाडले गर्यो नि त। त्यही भएर आज हामीले यो कुराहरूलाई बुझ्नु चाहिँ एकदमै जरुरी छ भन्ने कुरा आज तपाईँ र मैले चाहिँ यसरी बुझ्न सक्छौँ। प्रस्थानको पुस्तक 13 अध्यायको 21 देखि 22 पद पढिदिनुहोस् त, 21-22 पद।
अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूका अघि अघि जान कहिले छोडेन।
आमेन। हरेक कुराहरूमा चाहिँ बादलको खाँबो, हरेक कुरा चाहिँ त्यहाँ गर्दै परमेश्वरले चाहिँ त्यो इजरायलीहरू चाहिँ रात दिन गर्दै परमेश्वरले चाहिँ अनि मोशाको अगुवाईबाट ल्याएको। हरेक कुरामा उनीहरूले अप्ठ्यारो नपरोस् भनेर त्यहाँ बादलकोहरू खाँबो, त्यहाँ हरेक कुरा चाहिँ परमेश्वरले गर्दै ल्याउनु भएको छ। त्यो ल्याउनुको तत्पर चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टसम्मै ल्याइ पुर्याउने काम चाहिँ उनीहरू प्रतिरूप हो, त्यहाँ गरिरहेको छ। त्यो समयमा धेरै दासत्वमा परे, धेरै मानिसहरू चाहिँ मानिसको जीवन त अस्तव्यस्त भएको जीवनहरू थियो। त्यही भएर प्रभु येशूले चाहिँ आज तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई स्वर्ग अनन्त घरसम्म जाने बाटो चाहिँ प्रभु येशूले आज तपाईँ र मलाई बनाउनु भएको छ। हामी यहाँ लेवीको पुस्तकलाई फेरि हामी जाउँ त, 33 देखि 43 पदसम्म पढिदिन्छ, 23 अध्यायको।
परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौं महिनाको 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रो बासको चाड पुरा चाड होस्।
चाड होस्, छाप्रोबासको चाड होस्। त्यो चाहिँ 7 दिनसम्म उनीहरूले चाहिँ छाप्रोबासको चाडहरू त्यो के अरे अनि उनीहरूले चाहिँ 7 दिनसम्म मनाउने रहेछ।
अनि तपाईँ हामी त्यहाँ राति हिँड्दाखेरि म अटो चलाएर राति मान्छे धुइरो हुन्थ्यो क्या। अनि हाम्रो चाहिँ यहाँ छाप्रोबासको निस्तार चाडको चाहिँ यहाँ कार्य भइरहेको छ। अनि हामी चाहिँ जान्छौँ राति त्यहाँ चाहिँ दिनै पछि त्यहाँ चाहिँ बिहान बेलुकी त्यहाँ चाहिँ गइरहेको हुन्छ। यो कुरा हो। तर त्यसैबाट चाहिँ उद्धार पाउने होइन, त्यसैबाट मुक्ति पाउने त होइन। 43 पनि पढिदिनुहोस् त, यो सबै पढ्नु पर्थ्यो, म 43 पदलाई पनि त्यसैको।
र मैले मिश्रबाट निकालेर ल्याउँदा तिमीहरूलाई झुप्रोमा बस्न लाएको थिएँ भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्, म परमप्रभु तिमीहरूका परमेश्वर हो।
आमेन। परमेश्वर हुन्थ्यो त्यहाँ चाहिँ झुप्रोडीमा बसेको थियो भने तर पनि म चाहिँ त्यहाँ चाहिँ के भन्दै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अब तपाईँ र मैले चाहिँ यो कुराहरू के बुझ्नुपर्छ भन्दाखेरि यी सबै कुराहरू बनाउनुको लागि यी सबै कुरा चाहिँ तपाईँ र मैले त छाप्रो बास, के अरे झुप्रो, के अरे जुन निस्तार चाड, यी सबै कुराहरूबाट चाहिँ तपाईँ र मलाई कहाँ लाने काम चाहिँ परमेश्वरले गर्दै हुनुहुन्थ्यो। तपाईँ र मलाई चाहिँ त्यो चाडबाट त्यहाँबाट चाहिँ एउटा प्रतिरूप हुँदै येशू ख्रीष्ट बलिदान, यस के अरे उहाँ चाहिँ निस्तारको थुमा चाहिँ येशू ख्रीष्ट बलिदान भइसकेपछि अब तपाईँ र मलाई चाहिँ कहाँ जाने बाटो, कहाँ पुग्ने बाटो चाहिँ परमेश्वरले देखाउनु भयो त भन्दाखेरि दोस्रो कोरिन्थी के अरे 5 अध्यायको 1 पदलाई पढिदिनुहोस् त।
किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन।
आमेन। यो चाहिँ जो हामीले हातले नबनाएको घर जानको लागि त्यति बेला त निस्तार चाड, छाप्रो बास थुप्रै मानिसहरूले चाहिँ आफै आफूले बनाएर तयार गरेको थियो, त्यहाँ बस्ने गर्थ्यो। 7 दिनसम्म मनाउने, 15 महिना के अरे दिनसम्म बनाउने, यी सबै कुराहरू चाड चाहिँ त्यहाँ चाहिँ हामी निस्तारको चाडहरू छाप्रोबासको चाडमा चाहिँ मनाउने गर्दथ्यो, होइन? त्यसरी मनाउने गर्थ्यो। तर यहाँ चाहिँ पहिलो दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 1 पदले चाहिँ हामी चाहिँ हातले बनाएको होइन, परमेश्वरले बनाउनु भएको घर त्यो चाहिँ जो स्वर्गमा छ त्यहाँ चाहिँ तपाईँ र म अब जानको लागि परमेश्वरले अनि येशू ख्रीष्टले आज तपाईँ र मलाई तयार गरिसक्नु भएको छ। अब हामी कहाँ जान्छौँ? अब निस्तार चाडले पनि होइन, छाप्रोबासको चाडले पनि होइन, तर मैले अघि भनिसकेको थिएँ एउटा के हो, प्रतिरूप हो। अब हामी चाहिँ कहाँ जाँदैछौँ त? स्वर्गमा। स्वर्गमा जाने व्यक्तिहरू पहिलो दोस्रो कोरिन्थी 5 अध्याय 1 पदले भनिसक्यो। अब हामी मरणशील छौँ, हामी स्वर्ग हातले बनाएको घर होइन, तर परमेश्वरले गर्नु दिनुभएको घर छ। यो चाहिँ येशू ख्रीष्टको निस्तारको थुमा चाहिँ येशू ख्रीष्ट बलिदान भएकोले गर्दाखेरि तपाईँ र म चाहिँ स्वर्ग जाने बाटो चिनेको व्यक्तिहरू भएका छौँ। अब तपाईँ र म कुनै पनि टेन्सन छैन, तपाईँ र म कुनै पनि पिर चिन्ता गर्नुपर्ने छैन। हुनसक्छ तपाईँ र म शरीरमा छौँ, प्राकृतिक शरीरमा छौँ, कति समस्याहरू आउँछ, चिन्ता हुनसक्छ, तर हामी आत्माको लागि चाहिँ तपाईँ र मैले चिन्ता गर्नु पर्दैन। अब हामीले शरीरको लागि दुःख भए पनि स्वर्ग र अनन्तको लागि तपाईँ र मेरो अब सबै ठाउँ तयार भइसकेको छ। अब हामी ढुक्क हुनुपर्छ। मलाई ढुक्क छ, एक दिन साँच्चै प्रभुको घरमा जाने व्यक्तिहरू हामी हुनुपर्छ, अनि म त भएको छु भन्ने कुरा मलाई ढुक्क छ। हुनसक्छ समस्या हाम्रो जीवनमा थुप्रै समस्याहरू आउन सक्छ, आर्थिक, भौतिक हरेक समस्याहरू आउन सक्छ। यो त संसारको लागि मात्रै हो, तर अनन्तको लागि चाहिँ अब तपाईँ र मैले यो कुराहरू चिन्ता गर्नु पर्दैन मण्डली परिवार। त्यही भएर दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदले पनि यही कुराहरू भन्दछ है, यही कुराहरू बताउँदछ। प्रस्थानको पुस्तक 14 अध्यायको, के अरे 16 अध्यायको 4 पदलाई पनि पढिदिनुहोस् त।
तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउने छु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला।
म जाँच गर्न सकौँला है। यहाँ चाहिँ परमेश्वरले चाहिँ मोशालाई खटाउनु भयो, मोशाले चाहिँ इजरायलीहरूलाई त्यहाँ चाहिँ ल्याउँदै गर्दाखेरि जाँच पनि गर्नुभयो, परमेश्वरको आज्ञा मान्छ कि मान्दैन भनेर, परमेश्वरको आज्ञाकारी हुन्छ कि हुँदैन भनेर परमेश्वरले मोशाद्वारा चाहिँ ती कुराहरू बताइरहेको थियो। आज तपाईँ र मैले पनि हामीले के बुझ्नुपर्छ भने आज तपाईँ र म पनि स्वर्ग जाने व्यक्ति भएका छौँ, परमेश्वरको आज्ञाकारी जीवन जिउने व्यक्ति भएको छ कि छैन त? यदि छैनौँ भने परमेश्वरसँग आज साँच्चै प्रभु म साँच्चै तपाईँको आज्ञाकारी जीवन जिउने व्यक्ति भएको छु कि छैन प्रश्न छ आज। तपाईँले मात्रै होइन, मलाई पनि हो, मलाई पनि हो, म पनि साँच्चै परमेश्वरको आज्ञाकारी जीवन जिउने व्यक्ति म हो कि होइन त? यो कुरा प्रश्न आज तपाईँ र ममा छ। तर मलाई लाग्छ प्रभुले तपाईँ र मलाई हामीले आज्ञाकारी जीवन जिउने बनाउँदै हुनुहुन्छ। अब हामी कुनै न समय कुनै त समय तपाईँ र म स्वर्गमा अनन्त घरमा जाने व्यक्ति प्रभुले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। यहाँ हामी यूहन्नाको पुस्तकलाई हेर्दाखेरि 1 अध्यायको 14 पदलाई पढिदिनुहोस् त।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
किन भन्दाखेरि यहाँ चाहिँ हामीले परमेश्वरको वचन चाहिँ देहधारी हुनु आयो, अनि त्यहाँ चाहिँ हामी एउटा स्वर्ग र अनन्त घरमा जाने एउटा परमेश्वरले चाहिँ आज तपाईँ र मलाई बाटो दिनुभयो। उहाँ चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ आज परमेश्वरको वचनद्वारा उहाँ चाहिँ देहधारी हुनुभयो, अनि आज तपाईँ र मैले चाहिँ स्वर्ग र अनन्तको भागीदार आज तपाईँ र म चाहिँ भएका छौँ।
यो कुरा चाहिँ एकदम नै महत्त्व कुरा हो। यहाँ हामी यूहन्ना 7 अध्यायको 37 देखि 38 पद पढिदिनुहोस् त।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
आमेन। ल हेर्नुहोस्, यहाँ चाहिँ येशूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि जिउँदो पानीको मूल हुनेछ। येशू ख्रीष्टले आज तपाईँ र मेरो लागि चाहिँ है एउटा जिउँदो मूलको पानी बनेर आज तपाईँ र मलाई के गर्नुभयो, वचन चाहिँ उहाँ देहधारी हुनुभयो होइन। अनि उहाँद्वारा चाहिँ हामी स्वर्ग र अनन्त घर जाने व्यक्ति चाहिँ प्रभु येशूले तपाईँ र मलाई बनाउनु भएको छ है। यो कुरा चाहिँ एकदम नै महत्त्व कुराहरू छ। अनि साँच्चै यहाँ चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि साँच्चै यहाँ चाहिँ तब अब चाडको पछिल्लो दिन अनि अर्थात् उहाँ चाहिँ चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस् है। आज हामी चाहिँ येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई तिर्खाइरहेका व्यक्तिहरू, आज हामी चाहिँ दासत्वमा परेर हामी दुःख र पीडित भएको व्यक्तिहरू, आज तपाईँ र मलाई चाहिँ प्रभु येशूले साँच्चै एउटा जिउँदो पानीको मूल दिनुभएको छ है, जिउँदो मूलको पानी दिनुभएको छ। यूहन्ना 8 अध्यायको 12 पदलाई पनि पढिदिनुहोस् त।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन। जीवनको ज्योति पाउनेछ। उहाँ चाहिँ जीवनको ज्योति, उहाँ चाहिँ उज्यालो हुनुहुन्छ। अन्धकारमा हिँड्नु पर्दैन, हामी चाहिँ दासत्वमा अब पर्नु पर्दैन। अब तपाईँ र म चाहिँ अनन्तताको भागीदार तपाईँ र म भएका छौँ। जीवनको ज्योति दिने अनि उद्धार गर्ने, मुक्ति दिने, अनन्त जीवन बाटो देखाइदिने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यही भएर म अन्तिममा पहिलो कोरिन्थी 5 अध्यायको 7 पदलाई नै पढ्नेछौँ।
नयाँ ढिका बन्नलाई पुरानो खमिरा निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
आमेन। अब चाहिँ हामीले योभन्दा अगाडि धेरै कुराहरू हामीले हेऱ्यौँ, उद्धार मुक्तिका कुराहरू, अनि छात्रावासको कुराहरू, छाप्रोबासको कुराहरू, निस्तार चाडको बारे कुराहरू हेऱ्यौँ। सबै कुरा त मैले यहाँ सबै तपाईँहरूको बिचमा बताउन सकेन, तर पनि मैले पाए अनुसारको जीवन के अरे वचनहरू चाहिँ केही थोर बहुत तपाईँहरूको बिचमा मैले आज प्रचार गर्न पाएँ। आज कति ठाउँमा निस्तार थुमाको बारेमा, छाप्रावासको चाडको बारेमा, छाप्रोबासको चाडको बारेमा सबैभन्दा महत्त्व कुराहरू त्यहाँ हामीले हेरेका थियौँ। त्यसबाट चाहिँ हामी एउटा परमेश्वर येशू ख्रीष्टसम्म ल्याइदिने एउटा प्रतिरूप हो। अनि हामीले चाहिँ निस्तार चाड मानेर स्वर्ग जाने होइन, तर त्यसलाई चाहिँ मान्ने एउटा प्रतिरूप हो। छाप्रोबासको चाड पनि एउटा जब मिश्रबाट निकालियो, त्यहाँ चाहिँ बिचमा चाहिँ त्यहाँ छाप्रोहरू बनाएर बसेको थियो। अनि उनीहरूलाई सबै कुरा परमेश्वरले मन्नाहरू, त्यहाँ चाहिँ सबै यावत कुरा, सबै कुरा खाने बस्ने अनि सबै हिँड्ने व्यवस्था सबै परमेश्वरले गर्नुभएको थियो। तर येशू त्यो इजरायलीहरूलाई चाहिँ परमेश्वरले कहाँ लाने काम गर्नुभएको थियो? कहाँ लाने योजना थियो? कनानमा है। उहाँ चाहिँ स्वर्ग अनन्त घरमा उहाँ चाहिँ दुध र मह बग्ने ठाउँमा लाने उद्देश्य भएर त्यहाँ चाहिँ मोसालाई चाहिँ परमेश्वरले त्यो दासमा परेको व्यक्तिहरूलाई चाहिँ त्यहाँ डोर्याइराखेको कुरा हामी पाउँछौँ। भनेपछि आज तपाईँ र म पनि साँच्चै कनान भनेको चाहिँ एउटा स्वर्ग अनन्त घरमा कहिले पनि दुःख नहुने, कहिले पनि शान्ति के अरे चिन्ता नहुने, कहिले पनि नमर्ने घरमा जानको लागि चाहिँ अनि यो बाटो देखाउन लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। त्यही भएर आज तपाईँ र मैले विश्वास गर्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट नै हो। आज तपाईँ र मलाई उद्धार दिने, तपाईँ र मलाई मुक्ति दिने, अनन्त जीवन दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।